यहीँ डल्ला जस्तो भयो।
हैट, त्यसरी होइन कि।
निर्देशनमा हामीले चाहिँ अहिले घरेलु मदिरा नियन्त्रण एउटा अभियानै चलाएका छौँ। यो अभियानको क्रममा अहिले हामीले 5 दिनभित्र काठमाडौँ उपत्यकाभरि काठमाडौँ परिसरभरि प्रहरीको परिचालनबाट लगभग 50,000 लिटर मदिरा चाहिँ नियन्त्रणमा लिएका छौँ। मदिराको अवस्था यहाँलाई अहिले म देखाउँछु। त्यो हेर्दाखेरि वास्तवमा यसको उत्पादन र उत्पादनमा मिसाएका सामानहरू र भेटिएका सामानहरू हेर्दा वास्तवमै यो सर्वसाधारणको स्वास्थ्यको लागि ज्यादै अहितकर छ र यसलाई हामीले भोलिका दिनमा पनि निरन्तर रूपमा यो अभियानलाई अगाडि बढाएर यस ढङ्गले कुनै पनि स्वास्थ्यको लागि अहित हुने ढङ्गले उत्पादन भइरहेका सबै प्रकारका घरेलु मदिराहरू नियन्त्रण गर्नु जरुरी छ र जरुरी देखिएको छ। र अहिले यो अभियान जुन चलाएका छौँ यसले सर्वसाधारणले पनि यसलाई स्वाभाविक रूपमा लिएको र स्थानीय लेभलमा ठुलो मात्रामा जनसहभागिता रहेको यो घरेलु मदिरा नियन्त्रण गर्ने प्रहरीको अभियानमा जनसहभागिता पनि ठुलो रूपमा रहेको हामीले अनुभव गरेका छौँ।
प्रहरीको अभियान।
यो अहिले तुरुन्तै सञ्चालन हुन गइरहेको विश्वकप खेलमा के के गर्न पाउने, के नपाउने, त्यसले शान्ति सुरक्षालाई कस्तो असर गर्छ, शान्ति सुरक्षालाई यथावत यथास्थितिमा राख्नको लागि र सबैले फेरि विश्वकपको मनोरञ्जन लिनको लागि पनि के कस्तो वातावरण चाहिन्छ, के कस्तो नियमहरू हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने सम्बन्धमा हामीले जिल्ला सुरक्षा परिषदले एउटा निर्णय पनि गरेका छौँ र अहिले हाम्रो काठमाडौँ जिल्ला प्रशासन कार्यालयले त्यसलाई एउटा सूचनाको रूपमा जारी पनि गरिसकेको छ। त्यसमा चाहिँ अहिले हामीले यो खेलहरू चाहिँ सबै इन्डोरको रूपमा हेर्ने र त्यहाँ कुनै पनि बाजीहरू लगाएर हेर्न नपाउने, शान्ति सुरक्षालाई खलल पुग्ने किसिमको कुनै पनि क्रियाकलाप गर्न नपाउने र कसैले त्यस्तो शान्ति सुरक्षामा खलल पुग्ने क्रियाकलाप भयो, कुनै अप्रिय घटना घट्यो भने जसले त्यो प्रदर्शन देखाइरहेको छ, जसले त्यो आयोजना गरिरहेको छ उसलाई जिम्मेवार बनाइने भन्ने सम्मका केही बुँदाहरू हामीले चाहिँ सार्वजनिक गरेका छौँ र यो जिल्ला प्रशासन कार्यालयको वेबसाइटमा पनि राखिएको छ। र भोलिका दिनमा हामीले यो अहिले जुन राखेका निर्देशन गरेका, जुन जिल्ला प्रशासनले जुन निर्देशन गरेको मुद्दाहरू छ त्यसको आधारमा रहेर हामीले समग्रमा शान्ति सुरक्षालाई जोडेर सबै ठाउँमा चाहिँ हामीले यही विज्ञप्ति, यो सूचना सबै प्रहरी युनिटमा पठाउँछौँ र त्यही अनुसार हामीले अनुगमन पनि गर्छौँ।
जस्तो मदिरा भन्नुभयो, जस्तो घरेलु मदिरा,
ठ्याक्कै यही ठाउँमा यसरी भेटियो भन्न सक्ने अवस्थामा हामी छैनौँ, तर तपाईँले भन्नुभएको जस्तो प्रहरीसँग सूचना आइरहेको छ।
जस्तो तपाईँहरूले रेस्टुरेन्ट अथवा चाहिँ जुन होटलहरूमा जति पनि मदिराहरू बिक्री हुन्छ साँझको समय, त्यस्तो बेलामा कुनै छापाहरू त्यस्तो केही गर्ने योजना बनाउनु भएको छ कि अब सूचना आएपछि मात्रै जाने भन्ने कुरा छ?
अनि पहिले त हामीले त्यो सूचना बिना त्यो काममा प्रवेश गर्दाखेरि हामी विवादमा पर्ने सम्भावना रहन्छ। त्यसैले पहिले हामीले सूचना प्राप्त गरेर यहाँनिर यसै डुप्लिकेट भइरहेछ, मिसावट भइरहेछ भन्ने यकिन गरिसकेपछि मात्रै हामी कारबाहीमा अगाडि बढ्छौँ।
कस्तो यहीँ ढल्ला जस्तो भयो।
त्यो के चाकु रहेछ कि हो? चाकु है त्यो?
बिस्तार बिस्तार गरे।